काठमाडौँमा आइतबारदेखि जारी नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनको वैधतालाई लिएर कानूनी बहस तीव्र बनेको छ। विशेष महाधिवेशनको विवाद निर्वाचन आयोग हुँदै अदालतसम्म पुग्ने सम्भावना छ। कांग्रेसको विशेष महाधिवेशन र नेतृत्व चयनको वैधता विवाद आइहाले कानूनी प्रक्रियाबारे विभिन्न तहमा बहस पनि चलिरहेकै छ। कांग्रेसको विधानमा विशेष महाधिवेशनको स्पष्ट व्यवस्था गरिएको छ। केन्द्रीय कार्य समितिले आवश्यकता महसुस गरे 40% केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूले विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरे वा पार्टी सभापतिले पदबाट राजीनामा दिए विशेष महाधिवेशन बोलाएर नयाँ नेतृत्व छनौट गर्न सक्ने व्यवस्था छ। विशेष महाधिवेशन गर्ने व्यवस्था विधानमा राखिए पनि कसरी गर्ने, प्रक्रिया के हुने भन्ने बारे पार्टी विधानमा उल्लेख छैन। यही अन्यलतालाई देखाएर विशेष महाधिवेशन माग्ने र गर्न हुने भन्ने पक्षका नेताहरूले आफू अनुकूल तर्क गर्दै आएका छन्। तर दलको विधानमै व्यवस्था भएकाले विशेष महाधिवेशन वैधानिक रहेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको तर्क छ।
यो महाधिवेशनको प्रक्रिया सुरु भइसकेपछि अब यसले चाहिँ यो पछाडि फर्किन मिल्दैन। यसले चाहिँ आफ्नो निर्णय, आफ्नो जे उद्देश्यका लागि यो बोलाइएको हो, बसेको छ र यो चाहिँ त्यो पुरा गर्नै पर्छ। त्यसबाट पछाडि फर्किन मिल्दैन। त्यसकारण यो 100% रूपमा यो जुन महाधिवेशन, विशेष महाधिवेशनको बैठक बस्दैछ, यो विधानसम्मत छ। यो चाहिँ राजनीतिक दलको जुन कानुन छ त्यो कानुन सम्मत पनि छ।
तर पार्टीको संस्थापन निकट कानून व्यवसायीहरूले भने जारी अधिवेशन वैध नभएको तर्क गर्दै आएका छन्। हालसम्म निर्वाचन आयोगको अभिलेखमा कांग्रेसको सभापति शेरबहादुर देउवा छन्। विशेष महाधिवेशन पक्षले नेतृत्व चयन गरेमा अद्यावधिकका लागि निर्वाचन आयोगमा निवेदन दिनेछ। त्यसैले विशेष महाधिवेशनको विवाद निर्वाचन आयोग हुँदै अदालतसम्म पुग्ने निश्चित देखिन्छ। तर यता विशेष महाधिवेशनका प्रतिनिधिहरूले भने विशेष महाधिवेशन वैधानिक भएको तर्क गरेका छन्।
कांग्रेस पार्टीभित्र विवादै छैन। नेपाली कांग्रेसको विधानको धारा 17 को 2 ले 40% महाधिवेशन प्रतिनिधिहरूको लिखित हस्ताक्षरसहित कारण खुलाएर विशेष महाधिवेशन माग भएको अवस्थामा विशेष महाधिवेशन गर्न पर्ने छ भन्ने बाध्यकारी व्यवस्था छ। त्यो अनुरूप विशेष महाधिवेशन भएको विवाद गराउने कांग्रेसको अहित चाहने तत्त्वहरू हो। त्यसकारण कुरा के भने कांग्रेसको यहाँ 64% महाधिवेशन प्रतिनिधिहरूको यो विशेष महाधिवेशनमा उपस्थिति छ र हामी वैधानिक तरिकाले नेपाली कांग्रेसको विधानले निर्देशित गरे अनुरूपको हामीले कार्यक्रमहरू गरेका छौँ, विधान संशोधन गरेका छौँ, कार्यविधि पास गरेका छौँ र नयाँ नेतृत्व हामीले विधानत नयाँ नेतृत्व आउँछ र यो नयाँ नेतृत्वले केवल हामीले यो सर्टेन टाइमका लागि नियमित 15औं महाधिवेशन गर्न वातावरण बनाउन्जेलसम्मका लागि मात्रै यो विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिले काम गर्छ र हामीले यो 6-7 महिनाभित्रै यो विशेष महाधिवेशन भएको 6-7 महिनाभित्रै हामीले नियमित महाधिवेशन सम्पन्न गर्ने प्रतिबद्धताका साथ हामीले विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरेर हामी अगाडि बढ्छौँ।
विशेष महाधिवेशनले नेतृत्व हेरफेर गरेर निर्वाचन आयोगलाई जानकारी दिनुपर्नेछ। दलले आफ्नो नाम, विधान, नियम, छाप, झण्डा वा चिन्हमा भएको परिवर्तन वा संशोधन, पदाधिकारी हेरफेर र आयोगले तोके बमोजिमका अन्य विषयको जानकारी 30 दिनभित्र आयोगलाई दिनुपर्ने व्यवस्था छ। कांग्रेसको विशेष महाधिवेशन सुरु भएदेखि निर्वाचन आयोगले नजिकबाट निहालिरहेको छ। विशेष महाधिवेशन र संस्थापन दुवै पक्षले विशेष महाधिवेशन र नयाँ नेतृत्व चयनका विषयमा कानून व्यवसायीसँग निरन्तर परामर्श गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।